अहिले अगाडि गरिसकेका केही मुभीहरू छन्, तिनीहरूको कामहरू अलिअलि बाँकी छ। त्यो मुभीहरू काम सक्ने क्रममा छ होइन। र नयाँ अब स्क्रिप्टहरू हेरिरहेको छु के गर्ने भनेर।
तपाईँ त एकाएक चर्चामा आउनुभयो नि, थिएटरमा हुनुहुन्थ्यो, थिएटरमा नाटक गर्दै हुनुहुन्थ्यो।
एकाएक चर्चामा त अब कसरी भन्नु, लगभग अब थिएटर गरेकै 12-13 वर्ष जति भइसक्यो, त्योभन्दा अगाडि 15 वर्ष त मुभी गरेको भइसक्यो होइन। अब फिल्म हिट भएपछि चर्चामा आउनु त हो नि, फिल्म अब काम हिट नभएसम्म होइन त्यो चर्चामा आइँदैन। काम त अगाडिदेखि गरिरहेको होइन, तर अब कुनै फिल्म हिट भएपछि अनि चर्चामा आउने हो।
यो रङ्गमञ्चलाई चलचित्रमा छिर्ने भर्याङ बनाउँदैछन् भन्छन् नि, के सत्य हो यो कुरा?
अब फिल्ममा पनि चलचित्रमा पनि अब अभिनेता नै चाहिने हो होइन, अभिनेत्री अभिनेता चाहिने हो, एक्टर नै। फिल्ममा पनि यो के अरे थिएटरमा पनि अब त्यही नै चाहिने हो। अनि अब फिल्मको मार्केट ठुलो छ होइन, अब त्यही भएर यतातिर थिएटर गरेरै खान एकदमै गाह्रो छ, चलचित्र गरेरै त खान गाह्रो छ भनेपछि थिएटरमा त झनै गाह्रो छ गरेर खान। अनि त्यही भएर अब केही समय थिएटर गरेपछि अनि बाँच्नको लागि भए पनि चलचित्रमा जाने क्रम जाने यो पहिलादेखि नै भनौँ न, यहाँ मात्रै नभएर इन्डिया त्यसपछि बाहिर विदेशतिर जताततै थिएटरको आर्टिस्टहरू फिल्ममा देखिने भनेको त्यही नै हो। बाँच्न गाह्रो छ, जहाँ कहीँ पनि थिएटर गरेरै बाँच्न गाह्रो छ, अप्ठ्यारो छ भनौँ न।
श्री 5 अम्बरे कस्तो खालको मुभी हो?
यो अब मुभी विशेष गरी इन्टरटेनमेन्टको लागि बनाइन्छ होइन। सबभन्दा पहिला त यो मुभीलाई म इन्टरटेनमेन्ट नै छ यसमा जस्तो लाग्छ होइन। अनि त्योभन्दा बाहेक डेली लाइफमा भनौँ न देखिराख्ने एउटा समाजमा एउटा भएको एउटा प्रब्लम भनौँ न, त्यो इस्युलाई पनि अलिकति घचघच्याइएको छ जस्तो लाग्छ मलाई।
अम्बरेमा खुब कम्मर मर्काएर नाच्नु भएछ, योभन्दा अगाडि त्यस्तो नाचेको देखिया थिएन। कहिलेदेखि नाच्न थाल्नुभयो तपाईँ?
सबभन्दा पहिला मैले भनौँ न, मैले सानोमा अब केही नसिकेरै भनौँ न एउटा देखाउने भनेको एउटा डान्स नै थियो। सानो बच्चादेखि नै मैले सुरु गरेको होइन। त्यो चाहिँ नि मैले सिकेर होइन कि आफै नै गर्दै जाँदाखेरि मैले डान्सबाटै सुरु गरेँ होला जस्तो लाग्छ कला यात्रा यसरी सोच्दाखेरि। अनि त्यो भएपछि पछि पछि बिस्तारै डान्सहरूको फिल्महरू त्यति साह्रो मन पर्न छाड्यो बिस्तारै बिस्तारै होइन। अलिक ठुल्ठुलो हुँदै गएपछि चाहिँ नि अनि अर्कै टाइपको मुभीहरू फिल्ममा गीतै नभएको टाइपको मुभीहरू मन पर्न थाल्यो आफूलाई बेसी। अनि त्यही भएर यो डान्स गर्नु त मैले बिस्तारै बिस्तारै छोडिदिएँ होइन, र एकदम अब भनौँ अभिनयमै म लागिरहेँ। तर अब कस्तो लाग्छ भन्दाखेरि राम्रो भनौँ भयो भने एउटा डान्स पनि एउटा अभिनेतामा हुनुपर्ने होइन मुख्य चिज नै हो। र त्यो भएको हुनाले अहिले फिल्म राम्रो, स्क्रिप्ट राम्रो छ भनेपछि कथाले मागे अनुसारको डान्स चाहिँ नि गर्नु अलि सक्छु।
श्री 5 अम्बरेमा तपाईँको भूमिका चाहिँ के छ?
यस्तो मान्छेको कथा हो जो चाहिँ नि भनौँ न अब जसको बच्चादेखि नै सोच हुन्छ होइन, अब राजा बन्ने, सबभन्दा शक्तिशाली बन्ने, त्यस्तो उसको सोच हुन्छ। र ऊ चाहिँ नि भनौँ न अब लाइफले यस्तो ठाउँमा पुर्याउँछ कि बाटोमा बस्नुपर्ने भनौँ न त्यो स्थिति आइपर्छ र त्यो बाटोबाट उठ्नको लागि उसको सङ्घर्ष, त्यही कुराहरू फिल्ममा देखाइएको जस्तो लाग्छ।
तपाईँलाई एउटा आरोप छ, चलचित्र जे होस् आफ्नो भूमिकालाई मात्र ध्यान दिनुहुन्छ।
अब सबैतिर ध्यान दिन सकिन्छ जस्तो लाग्दैन होइन। यो मलाई अब राम्रोसँग डाइरेक्सन आउँदैन, मैले आफूले डाइरेक्सन नै गर्थेँ होला होइन, मलाई त्यो आउँदैन, मलाई अभिनय नै आउँछ। र आफ्नो यति कुरा चाहिँ नि पक्का हो कि आफ्नो काममा विशेष मैले ध्यान दिन्छु होइन। प्लस अरूतिर पनि अब कोसिस त गरिन्छ, तर एउटा एक्टरले एउटा एक्टरको फिल्म हुँदैन कहिले पनि, त्यो डाइरेक्टरकै फिल्म हुन्छ होइन, निर्देशककै फिल्म हो त्यो, एउटा एक्टरको चाहिँ फिल्म हुँदैन त्यो।
श्री 5 अम्बरेमा अहिलेसम्म गरेका भूमिकाभन्दा पृथक छ रे हो?
अब फरक त परिहाल्छ नि, स्टोरी पनि फरक छ, अब क्यारेक्टर फरक छ। यस्तो क्यारेक्टर मैले अहिलेसम्म गरेको थिएन होइन, जुन क्यारेक्टर यसमा मैले गरेको छु त्यो भएर पनि फरक छ। अब अहिले स्टोरी लाइनहरू त फरक भइहाल्छन्, एउटै भइदियो त मैले गर्दा पनि गर्दिनँ थियो होला होइन, एउटै देखिने भए त अलिक फरक भएरै मैले आफूले पनि गर्न रुचाएको यो फिल्म।
हाम्रो Nepali film industries, Nepali film उद्योग बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्छन् नि, बोल्दै नबोल्दै हिँडेर होला त?
अब त्यो त मैले आफ्नो कुरा गरेको हो होइन, मलाई आफूलाई के रुचि लाग्छ र रुचि लाग्दैन भनेको अब बिक्ने र नबिक्नेको कुरासम्म त म गएकै छैन। तर आफूले बोलिरहेको देख्दाखेरि एकदमै नराम्रो लाग्छ।